र अब आजको पहिलो प्रसङ्गतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु नेपाल स्काउटको सन्दर्भमा रहेको छ। नेपाल स्काउटको जग्गा पूर्व राज्य मन्त्रीले कसरी हत्याइरहेका छन् र त्यो जग्गामा स्काउटको असहमति हुँदाहुँदै पनि त्यो जग्गा राजनैतिक संरक्षणको आडमा आजको दिनमा पनि त्यो जग्गामाथि कसरी ब्रह्मलुट भइरहेको छ भन्ने सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
तथ्य नम्बर 1, खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले नेपाल स्काउटको स्वामित्वमा रहेको 3 रोपनी जग्गा भाडामा लिए पनि उसले जबरजस्ती अहिले पनि 5 रोपनी 9 आना जग्गा भोगचलन गरिरहेको छ। तथ्य नम्बर 2, नेपाल स्काउटले पार्किङको लागि भन्दै निशुल्क उपलब्ध गराएको जग्गा पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले पार्किङ शुल्क उठाइरहेको छ। तथ्य नम्बर 3, खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सम्झौता नगरी जबरजस्ती नेपाल स्काउटको जुन जग्गा कब्जा गरेको छ त्यही जग्गामा व्यावसायिक प्रयोजनका लागि पक्की भवन निर्माण गरेको छ र भवन निर्माणको लागि महानगरपालिकाबाट स्वीकृति पनि लिएको छैन। तथ्य नम्बर 4, लिज 10 वर्षको लागि हो वा 15, विवाद कायमै छ। 10 वर्षका लागि भनी सम्झौता गरिएको जग्गा नेपाल स्काउटकै जिम्मेवार पदाधिकारीको मिलेमतोमा जसरी 15 वर्ष पुर्याइएको छ त्यो निकै शङ्कास्पद छ। कस्तो विडम्बना, जग्गा नेपाल स्काउटको रजाई पूर्व मन्त्रीको। आखिर यो कसरी सम्भव भयो त? त्यो बुझ्न पनि नेपाल स्काउट र खड्का ल्यान्ड बीच भएको सम्झौता अध्ययन आवश्यक छ। नेपाल स्काउट र खड्का ल्यान्ड बीच 20 बुँदे सम्झौता भएको छ र सम्झौताको छैटौँ बुँदामा स्पष्ट भनिएको छ कि जग्गाको करार अवधि 10 वर्षको हुनेछ। कम्पनीले 2066 साल भाद्रदेखि भाडा तिर्ने गरी कारोबार पनि सुरु गर्यो, तर सम्झौता अनुसार अघि बढ्नु त परको कुरा, खड्का कम्पनीले बखेडा झिक्न सुरु गर्यो। सम्झौता अवधि सकिए पनि खड्का कम्पनीले जग्गामा जबरजस्ती कब्जा गरिरहेको छ।
विगत सरकारका त्यो एक खालको अस्थिर सरकारहरू बनिरहने र त्यसमा चाहिँ विभिन्न खालका मान्छेहरूको इन्ट्रेस्ट रहिरहने, त्यही इन्ट्रेस्टको एउटा चाहिँ रिफ्लेक्सन हो यहाँ पनि नेपाल स्काउट पनि। र त्यसमा पनि विगत एउटा कार्यकाल एउटा राम्ररी मन्त्रीमण्डलमा सञ्चालन गरेर बसेको व्यक्ति जो दिपक खड्का हुनुहुन्छ, उहाँ आफैमा एउटा कार्यकाल एउटा एग्रिमेन्टको आधारमा एउटा समय भुक्तान भइसक्दा पनि उहाँले अदालतबाट चाहिँ स्टे अर्डर ल्याएर अदालतबाट निर्णय नै गराएर एउटा ल्याइसकेपछि हामी त्यहाँ कमजोर भएको चाहिँ होइन, तर अदालतको आदेश हामीले पालना गर्नुपर्छ। हामी त्यो तहसम्म हामीले धैर्य धारण मात्रै गरेको। हामी यदि अदालतले यो कुरालाई मलाई लाग्छ यो कुनै ढङ्गले यसलाई अनुचित ढङ्गले यसलाई व्याख्या विश्लेषण गर्नुभन्दा पनि अदालतको आदेशलाई र अदालतको निर्णयलाई सम्मान गर्नुपर्ने भएको कारणले गर्दा त्यो सम्मानित अदालतले गरेको निर्णय पश्चात अब फेरि पनि हामीले पुनरावेदन गएका छौँ, हामीले उच्च अदालत गएका छौँ र यो उच्च अदालतले कुनै आदेश प्राप्त भएका खण्डमा हामी तुरुन्तै यसलाई चाहिँ कार्यान्वयनमा जान्छौँ। र यो खालका गतिविधि, खालका अस्थिरताका बिचमा गरिएका सम्पत्तिमाथिको जुन हस्तक्षेपकारी भूमिकाहरू व्यक्तिले गरिरहेछन् ती खालका कुराको अन्त्य चाहिँ नेपाल स्काउटको मात्रै होइन, नेपाल सरकारले पनि त्यो अभियान चलाएको जस्तो लाग्छ। र म त्यो पार्टमा मेरो लिडरसिपमा हामी आएपछि हामीले त्यो कुरालाई चाहिँ हाम्रो नियन्त्रणमा ल्याउँछौँ।
त्यस्तै खड्काको कम्पनीले 3 रोपनी जग्गा प्रयोग गर्न पाउने सम्झौता विपरीत 5 रोपनी 9 आना जग्गा उपयोग गर्दै आएको छ। बाँकी 2 रोपनी 9 पैसा जग्गाको कुनै शुल्क स्काउटले पाएको छैन। त्यस्तै निशुल्क पार्किङका लागि भनेर छुट्याइएको जग्गामा पनि महानगरपालिकाको स्वीकृति बिनै My Choice restaurant and bar सञ्चालित छ।
कि एक रोपनी जो निःशुल्क पार्किङ दिएको त्यसमा पनि उहाँहरूले चाहिँ भवन बनाउनु भएको छ र एउटा कुनै व्यवसाय नै चलाउनु भएको छ त्यहाँ पनि। र त्यो बाहेक पनि उहाँहरूको दाबी चाहिँ एक रोपनी अझ चाहिँ चाहिन्छ भन्ने उहाँहरूको दाबी हो। दाबी भए तापनि हामीले दिए नदिए तापनि उहाँहरूले हाम्रो पार्किङसँग सम्बन्धित भएको जग्गा लगभग 7-8 रोपनी जग्गा जुन छ त्यो जग्गाहरू पनि उहाँहरूले उपभोग गरिरहनु भएको छ। र अहिले हामीले त्यो खाली गर्नुहोस् भनेर पटक पटक हामीले भनेका छौँ र उहाँहरूले खाली गर्नुभएको छैन। र अहिले पनि उहाँहरूकै त्यहीँ ब्यानुकेट चलाउनु भएको छ, त्यसको पार्किङको रूपमा हाम्रो जग्गा चाहिँ बिना पैसा उहाँहरूले लिइराख्नु भएको स्थिति चाहिँ छ। अब हामीले भनेको कानुनी उपचार खोज्ने हो र कानुनी उपचारका लागि हामी अदालतमा गइसकेको अवस्था छ र मलाई जहाँसम्म लाग्छ अदालतले न्यायोचित एउटा चाहिँ फैसला सुनाउँछ र सार्वजनिक जग्गा, सरकारको जग्गा चाहिँ सार्वजनिक जुन हामी संस्थासँग आबद्ध छ यसैलाई फिर्ता गर्ने र हामीले उपभोग गर्ने हाम्रो बेनिफिट्सका लागि युज हुन्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। वास्तवमा उहाँहरूले 3 रोपनी नै हो जग्गा युज गर्न पाउने, तर तर उहाँहरूले त्यो हडपेर बस्नु भएको छ।
नेपाल स्काउटको जग्गामा पूर्व राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दिपक खड्काको हालीमुहाली चलिरहेको छ। सम्झौता विपरीत उनले लैनचौर स्थित स्काउटको केन्द्रीय कार्यालय परिसरमा रहेको 5 रोपनी 9 आना जग्गामा मनपरी गरिरहेका छन्। स्काउटको निरीहताको फाइदा उठाउँदै खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले गरेको बदमासी छताछुल्ल भइसक्दा तै चुप मै चुपको अवस्था देखिनु विडम्बनापूर्ण हो।
दर्शकवृन्द, नेपाल स्काउटको जग्गामा पूर्व राज्य मन्त्री र नेपाली कङ्ग्रेसका नेताको जुन कब्जाको स्थिति छ, यो सन्दर्भमा हामीले तयार पारेको विश्लेषणात्मक रिपोर्टको यो पहिलो श्रृङ्खला थियो। यसलाई हामी नियमित फलोअप गरिराख्नेछौँ।